फाइनली आज चाहिँ तपाईहरुको माझ अर्को भिडियोसँग उपस्थित भएको छु र आज बाहिर निकै धेरै गर्मी छ। तपाईहरुले मलाई हेरेर नि यकिन गर्न सक्नुहुनेछ, धेरै पसिना आएको छ। बाहिर म धेरै गएको थिइनँ, 2 मिनट लगभग लगभग गएको थिएँ र म गाडीभित्र पनि यस्तो छ भनेपछि बाहिर कस्तो होला तपाईहरु नै यकिन गर्न सक्नुहुनेछ। र बाहिर फिल्डमा काम गर्ने साथीहरूले चाहिँ एकदमै केयर गर्नुहोला आफ्नो, अलिकति पानी धेरै पिउनु होला, जति पसिना बग्छ त्यति पानी पिउनुपर्छ र एकदम बुझ्नुपर्छ। यतिखेर चाहिँ हिट स्ट्रोक लाग्ने सम्भावना धेरै हुन्छ। हिट स्ट्रोक लाग्यो भने लगभग लगभग त्यो एकदम राम्रो हुँदैन, भोलिका दिनलाईसम्म एकदमै इफेक्ट गर्छ हिट स्ट्रोक लाग्यो भने। तपाईहरुको माझ आज भने एकदम यो गर्मी विषयको र समर सिजनको चाहिँ बारेमा मैले एउटा भिडियो बनाएको छु। आशा छ यो भिडियोलाई पुरै हेरेर माया दिनुहुनेछ। धेरै गर्मी छ साथीहरू, हेर्नुहोस् त, ल हेर्नुहोस् मेरो हालत यस्तो छ। गाडीभित्र बाहिर फिल्डमा काम गर्नेको झन् के हालत होला तपाईँ आफै बुझ्न सक्नुहुनेछ। र धेरैभन्दा धेरै गर्मी छ। मैले भन्छु होइन, पानी चाहिँ बराबर पिउनुपर्छ, किनभने पानीले नै हो हाम्रो शरीरमा अलिकति उस दिने भनेको, साथ दिने। धेरै गर्मी अहिले लगभग लगभग यतिखेरको समय खै कति छ, 52 होला समथिङ होइन। हिजो चाहिँ 62 पुग्यो, 67 भन्ने कुरो थियो र आज कति पुग्ने थाहा छैन। अब अगस्त महिना हो नि त, अगस्त सेप्टेम्बर यो त लास्टै गर्मी महिना हो। कहाँदेखि होला भन्नु होला, म चाहिँ कतारदेखि हो र कतारमा धेरै गर्मी छ। साउदी कतार दुबई अहिले जताततै गर्मी छ। लगभग हाम्रै नेपालमा त धेरै गर्मी छ भने यहाँ त झन् नहुने कुरै भएन होइन। यता झन् एकदमै गर्मीको त अब कुरै छोडौँ, गर्मी धेरै नै छ साथीहरू, यस्तै छ। त्यही भएर सबैजनाले आफ्नो ख्याल गर्नुहोला, आफ्नो एकदमै यो गर्मीमा चाहिँ बच्नुपर्छ। गर्मीले अब एट्याक गर्यो भने राम्रो हुँदैन होइन। के हो र, हिट स्ट्रोक लाग्ने सम्भावना धेरै हुन्छ। हिट स्ट्रोक लाग्यो भने अब एकदम गाह्रो हुन्छ, त्यो हो। यति भन्दै बिदा हुन चाहन्छु, अर्को भिडियोसँग भेट हुनेछु। यसलाई हेर्नुहोस्, एकदम पसिना एकदम तरतरी बगिरहेछ होइन, एकदम गाह्रो छ। आशा छ यो भिडियो पुरै हेर्नु होला। म अर्को भिडियोसँग जोडिनेछु। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते।